नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
सिसहनियामा नापतौल विभागद्वारा नापतौल गर्ने सामानको गुणस्तर चेक जाँच तथा स्वीकृति दिने काम सुरु। सुक्खा सिजनमा आगलागी तथा डढेलोका घटनाहरू बढ्दो क्रममा दाङमा हालसम्म 49वटा आगलागीका घटना। दाङका ऋषि परियारको मेची महाकाली उल्टो पैदल यात्रा पूरा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वैशाख 1 गतेदेखि आमा सुरक्षा कार्यक्रम निशुल्क र विवादित लुम्बिनी प्रादेशिक अस्पतालको टेन्डरबारे छानबिन गर्न कार्यदल गठन। देउखुरी वारियर्सलाई 6 रनले पराजित गर्दै घोराही टाइगर्स दाङ क्रिकेट लिगको विजेता।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 1951 जनाले ज्यान गुमाएका छन्। बिहिबार 89 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 1081 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 3623 PCR तथा 1328 एन्टिजेन परीक्षण भएको छ। दाङ तुलसीपुर 3 राणा गाउँका ऋषि परियारको मेची महाकाली उल्टो पैदल यात्रा पूरा भएको छ। गत माघ 15 गते पूर्वको झापा मेची पुलबाट यात्रा सुरु गर्नुभएका परियारले पश्चिम महाकालीको गड्डा चौकीमा पुगेर बिहिबार दिउँसो 12:45 बजे समापन गर्नुभएको छ। उहाँले मेची महाकालीसम्मको 1024 किलोमिटर दूरी उल्टो हिँडेर 2 महिना 2 दिनमा पूरा गर्नुभएको हो। उहाँले 2 महिनामा यात्रा पूरा गर्ने लक्ष्य राखेकोमा 2 दिन बढी समय लगाएर यात्रा पूरा गर्नुभएको छ। देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यका साथ सुरु गरिएको उहाँले स्वास्थ्यका लागि उल्टो पैदल यात्रा नारा दिनुभएको थियो। सुरुमा यात्रा गर्दा साथ पाइँदैन कि बीच बाटोमै यात्रा रोकिन्छ कि भन्ने चिन्ता थियो उहाँले भन्नुभयो, तर सबैको राम्रो साथ र सहयोग पाएर सफल भए। यात्राभर स्वास्थ्यले पनि राम्रो साथ दिएको उहाँले बताउनुभयो। सामान्य स्वास्थ्य समस्या बाहेक कुनै समस्या नभएको उहाँले बताउनु भएको छ। यस्तै गरी 3 जोड चप्पल र 3 जोड कपडा बदलेको उहाँले बताउनुभयो। कपडा भने यात्राको क्रममा ठाउँ र परिवेशसँग मिल्दोजुल्दो बनाउने क्रममा फेरबदल भए पनि चप्पल भने हिँड्ने क्रममा बदलेको उहाँले बताउनुभयो। 2 महिना लामो यात्रा गर्ने अवधिभर चप्पल मात्रै प्रयोग गरेको उहाँले बताउनु भएको छ। साथै उहाँले उल्टो पैदल यात्राको क्रममा खाना र बस्नमा पनि आफ्नो पैसा खर्च नभएको बताउनु भएको छ। जहाँ पुग्यो त्यहीका स्थानीय समाजसेवीहरूले खाना खुवाउने गरेको उहाँले बताउनु भएको छ। सबैबाट राम्रो साथ र सहयोग पाएको हुँदा आफू लक्ष्यमा पुग्न सफल भएको उहाँको भनाइरहेको छ। उहाँले आफ्नो यात्रामा सहयोग गर्ने आम नागरिक, सुरक्षाकर्मी, प्रशासन, सञ्चारकर्मी तथा पत्रकार सबैमा धन्यवाद तथा आभार प्रकट गर्नुभएको छ। उल्टो हिँडेर पनि मेची महाकाली पुग्न सकिँदो रहेछ भन्ने प्रमाणित गर्न पाएकोमा आफू ज्यादै खुसी भएको बताउनुभयो। आगामी दिनमा पनि यसै गरी रचनात्मक काम गरेर देखाउने उहाँको अठोट रहेको छ। आफ्नो कला र क्षमताले गाउँठाउँदेखि देशलाई नै परिचित बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने उहाँले बताउनु भएको छ। सिसन्या उद्योग वाणिज्य संघको पहलमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल गुणस्तर तथा नापतोल विभागको टोलीले सिसन्या उद्योग वाणिज्य संघमा आबद्ध व्यवसायीहरूको नापतोल गर्ने सामानको गुणस्तर चेक जाँच तथा स्वीकृति दिने काम सुरु गरेको छ। व्यापारीले व्यापारिक लेनदेन वा प्रचलनमा ल्याउने तौल तथा मात्राको परिमाण पहिचान गरी व्यापारिक लेनदेनमा प्रचलनमा ल्याइने वा त्यसरी प्रचलनमा ल्याउने अभिप्रायले राखिएको नापतौल र तौल्ने यन्त्र जाँच गराई टाँसा लगाउनु पर्ने भएकाले नापतोल विभागको टोलीलाई बोलाइएको सचिव मदन पोखरेलले जानकारी दिनुभएको छ।
सिसन्या उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ आज नेपाल नापतोल विभाग नेपालगञ्जदेखि प्रत्येक ढक तराजुहरू तौल जाँच गर्नको लागि आउनुभएको छ। एउटा शिविर आएको छ। यसमा चाहिँ सबैजनाको तराजुहरू व्यवसायी उद्योगी सबैजनाले लिएर आफ्नो ढक तराजु नापतोल गरेर प्रमाणीकरण गरेर मात्र चलाउनु होला भन्ने एउटा सन्देश दिनको लागि।
लामो समय प्रयोगमा आउँदा नापतौल गर्ने सामग्री घोटिने, खिइने र वास्तविक तौलमा घटी बढी हुने भएकाले सरकारी निकायबाट नापतौल चेक जाँच गरी प्रमाणित गर्ने गरिन्छ, जसले व्यापारी र उपभोक्ता ठगिने डर हुँदैन।
कुनै पनि उपभोक्ताहरू ठगिन नपरोस् एउटा चाहिँ त्यो सन्देश पनि दिनको लागि र सबैजना चाहिँ कर तिर्नुपर्छ, करको दायरामा हुनुपर्छ र सबैले नियम कानुन अनुसार चाहिँ व्यापार व्यवसाय गर्नु भन्नको लागि एउटा सन्देश दिनको लागि पनि छ। र।
व्यापारिक लेनदेनमा प्रचलनमा ल्याइने वा त्यसरी प्रचलनमा ल्याउने अभिप्रायले राखिएको सबै नाप्ने यन्त्र तथा सुन चाँदी र मूल्यवान जवाहरातमा वा पेट्रोलियम पदार्थमा वा कारखानामा प्रयोग गरिने नापतौल र तौल्ने यन्त्र नियम बमोजिम जाँच गराई टाँसा लगाउनुपर्छ। सरकारले यौन हिंसा र तेजाब आक्रमण विरुद्ध दुई अध्यादेश ल्याउने भएको छ। मन्त्री परिषद बैठकले यौन हिंसा र एसिड आक्रमण गर्नेलाई कडा कारवाही गर्न अध्यादेश ल्याउने निर्णय गरेको हो। सरकारले सिफारिस गरेपछि यी अध्यादेश राष्ट्रपतिबाट जारी हुनेछन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका यी दुई अध्यादेश केही समय अघि निष्क्रिय भएका थिए। अध्यादेश निष्क्रिय भएपछि यौन हिंसामा परेका र तेजाब आक्रमणमा परेका पीडितले न्याय पाउनबाट वञ्चित भएका छन्। नेपाल मगर संघको 12औं महाधिवेशन लुम्बिनी प्रदेशको राजधानी दाङमा हुने भएको छ। संघको 12औं महाधिवेशन यही चैत्र 25, 26 र 27 गते 3 दिन घोराहीमा हुन लागेको हो। महाधिवेशनको तयारीका लागि नेपाल मगर संघ जिल्ला समन्वय समिति दाङको बैठक घोराहीमा बसेको छ। महाधिवेशनलाई सफल बनाउनका लागि बैठक बसेको हो। बैठकमा आर्थिक तयारी विषयमा दर्जित रोका मगर र महाधिवेशनको विषयवस्तुमाथि धनबहादुर पुन मगरले प्रश्न पार्नु भएको थियो। बैठकमा तुलसीपुर चेम्बर अफ कमर्सका अध्यक्ष तथा नेपाल मगर संघ दाङ जिल्लाका सल्लाहकार टोपबहादुर घरती मगर लगायतले महाधिवेशनलाई सफल बनाउन सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल मगर संघ जिल्ला प्रथम उपाध्यक्ष दिल्ली घरती मगरको स्वागत मन्तव्यबाट सुरु भएको बैठकको सहजीकरण जिल्ला सचिव मुक्त बुढा मगरले गर्नुभएको थियो। नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका अध्यक्ष खलु प्रसाद पुन मगरको अध्यक्षता तथा नेपाल मगर केन्द्रीय सदस्य तथा 12औं महाधिवेशन संयोजक धनबहादुर पुन मगरको प्रमुख आतिथ्यता र नेपाल मगर संघ केन्द्रीय सदस्य तथा 12औं महाधिवेशनका आर्थिक संयोजक दर्जित रोका मगरको विशिष्ट आतिथ्यतामा बैठक सम्पन्न भएको प्रचार प्रसार संयोजक प्रेम विवश घरतीले जानकारी दिनुभएको छ। प्रदेश पूर्वाधार विकास समितिको बैठकले लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको टेन्डरका विषयमा छानबिन गर्न मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। मुख्यमन्त्री एवं प्रदेश पूर्वाधार विकास समितिका अध्यक्ष कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले समितिको सदस्यमा कानून सचिव राजेन्द्र थापा र ग्रामीण शहरी तथा पर्यटन सचिव महेश चन्द्र नेउपाने रहने कार्यदल गठन गरेको आन्तरिक मामिला तथा संचार मन्त्री एवं सरकारका प्रवक्ता तिलकराम शर्माले जानकारी दिनुभएको छ। समितिले प्रादेशिक टेन्डर प्रक्रियाबारे भएका विभिन्न विषयमा गहिरो ढंगले अध्ययन गरी 15 दिनभित्र समितिलाई पेश गर्नेछ। टेन्डर प्रक्रिया हाल रद्द समेत गरिएको छानबिन कार्यदलका संयोजक श्रीकृष्ण सुवेदीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारद्वारा गठित प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले पदबाट दिएको राजीनामा पत्र बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको छ। उहाँले आफ्नो राजीनामा पत्र कार्यालयमा पठाएपछि कार्यालयले दर्ता गरी प्रक्रिया अगाडि बढाएको अधिकृत अष्टराज नेउपानेले बताउनुभयो। मन्त्री परिषदको निर्णयबाट 2078 असोज 20 गते उहाँलाई नियुक्त गरिएको थियो। उहाँले 2078 चैत्र 14 गते राजीनामा दिनुभएको हो। विभिन्न क्रियाकलापमाथि अनुसन्धान गरी कारवाही गर्ने तयारीमा रहेको प्रदेश सरकारलाई उहाँ आफैले राजीनामा दिएर सजिलो बनाइदिनु भएको छ। बोलपत्र आह्वानमा मुख्यमन्त्री कुलप्रसाद केसी नै संलग्न भएको भन्दै नेकपा एमाले लुम्बिनी प्रदेशको संसदीय दलले केसीको राजीनामा माग गरेको छ। सुक्खा सिजनमा आगलागी तथा डढेलोका घटनाहरू दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। दाङमा चालु आर्थिक वर्ष 2078-79 को साउन महिनादेखि चैत्रको 16 गतेसम्म 49वटा आगलागीका घटना भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले बताउनु भएको छ। प्रवक्ता रिजालका अनुसार 18वटा घर, 3वटा गोठ, 2वटा सवारी साधन र अन्य 26वटा गरी 49वटा आगलागीका घटना भएका छन्। उक्त घटनामा परी 5 जनाले ज्यान गुमाएका छन् भने 1 जना घाइते भएका छन्। 3वटा पशु चौपाया मरेका छन् भने 3वटा घाइते भएको डीएसपी रिजालले बताउनुभयो। त्यस्तै आगलागीबाट चैत्र 16 गतेसम्म 7,77,65,990 रुपैयाँको क्षति भएको डीएसपी रिजालको भनाइरहेको छ। त्यस्तै गत आर्थिक वर्षमा 77वटा आगलागीको घटना भएको थियो, जसमध्ये 42वटा घर र 28वटा गोठमा आगलागी भएको उहाँले बताउनुभयो। डीएसपी रिजालका अनुसार गत आर्थिक वर्षमा आगलागी हुँदा 2 जनाले मृत्युवरण गरेका थिए भने 5 जना घाइते भएका थिए। 59वटा पशु चौपायाको मृत्यु भएको थियो। गत वर्ष आगलागीबाट 28,84,47,040 रुपैयाँको क्षति बेहोर्न परेको उहाँले बताउनुभयो। यसरी गत वर्षको तुलना हेर्ने हो भने यस आर्थिक वर्षमा आगलागीका घटना र क्षति विवरण धेरै रहेको छ। आगलागीबाट आफू स्वयं सचेत नहुँदासम्म आगलागीको घटनामा न्यूनीकरण आउन नसक्ने डीएसपी रिजालको भनाइरहेको छ। सुक्खा सिजनमा आगलागीबाट विशेष सावधानी अपनाउनु पर्ने उहाँले बताउनुभयो। नागरिक समाज दाङले नवनियुक्त राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछाने, रजिस्ट्रार प्रकाश थापालाई बधाई तथा स्वागत गरेको छ। समाजका पदाधिकारी तथा सदस्यहरूले सामूहिक रूपमा प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा पुगेर स्वागत तथा सम्मान गरिएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा प्राप्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको भन्दै जग्गा आउनसाथ पूर्वाधारको काम अघि बढ्ने प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले जानकारी दिनुभएको छ। उपकुलपति लामिछानेले आउने वैशाख 1 गतेबाट प्रसुति विशेषज्ञ थपेर 24 घण्टा सुरक्षित मातृत्व कार्यक्रम सञ्चालन हुने भन्दै छुट्टै भवनमा पोषण पुनर्स्थापना गृहलाई प्रभावकारी रूपमा व्यवस्थित तरिकाले सञ्चालन गर्न बालरोग विशेषज्ञ र पोषण अधिकृत खटाउनुका साथै कुपोषित बालबालिकालाई भर्ना गरेर उपचार गर्न सुरु गरिएको बताउनु भएको छ। उहाँले आउने शैक्षिक सत्रदेखि प्रतिष्ठानमा बीएससी नर्सिङ, बीएनएस, बी फर्माको पढाइ सुरु गर्न ल्याब, लेक्चर हल तयारी अवस्थामा राखिएको र चिकित्सा शिक्षा आयोगबाट कार्यक्रमसँगै सिट संख्या निर्धारण भएमा आउने जेठको दोस्रो सातादेखि प्रतिष्ठानमा पढाइ सुरु हुने बताउनुभयो। आफ्नो 4 वर्षे कार्यकालमा भौतिक पूर्वाधार जुटाएर एमबीबीएसको पढाइ सुरु गर्ने उहाँले प्रतिबद्धता जनाउँदै एमबीबीएस चलाउन 400 बेडको अस्पताल चाहिने भएकाले वैशाखभित्र शिलान्यास गरिने जानकारी दिँदै निर्माण कार्य अन्तिम चरणमा पुगेर चैत्रसम्म नयाँ भवन हस्तान्तरण गरेमा प्रसुति सहित इमर्जेन्सीको सेवा विस्तार गरिने बताउनुभयो। उहाँले छिट्टै एमडीको पढाइ सुरु हुने पनि बताउनु भएको छ। त्यस्तै प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले अस्पतालमा मेडिकल अफिसर बाहेक 27 जना कन्सल्टेन्ट डाक्टर रहेको भन्दै अस्पतालको अहिलेको सेवा विस्तार अत्यन्तै प्रभावकारी भइरहेको उहाँको दावी रहेको छ। उहाँले पुराना कुरामा अल्झिन नहुने र नयाँ योजनाका साथ अघि बढ्नुपर्ने विचार व्यक्त गर्दै वैशाखभित्र नयाँ भवन उद्घाटन गरेर 400 बेडको नयाँ हस्पिटलको शिलान्यास गर्ने योजना रहेको बताउनुभयो। साथै उहाँले नागरिक समाजसँग मिलेर काम गर्न तयार रहेकाले सहयोग गर्न आग्रह गर्नुभएको छ। सो अवसरमा बोल्दै नागरिक समाज दाङका संयोजक केबी मसालले विगतदेखि प्रतिष्ठानको विकास र विस्तारमा नागरिक समाजले सहयोग गरिरहेको र आउने दिनमा पनि थप सहकार्य गरेर जान तयार रहेको बताउनुभयो। उहाँले बिरामीहरू टाढा टाढाबाट आउने भएकाले अतिरिक्त सेवा विस्तारको सेवाको समय 3 बजेपछि मात्र गर्न प्रतिष्ठानको नेतृत्वलाई सुझाव दिनुभएको छ। अस्पताल निर्देशक डाक्टर प्रज्ञा बस्नेतले प्रतिष्ठानको सेवा विस्तारमा नेतृत्वसँग सहकार्य गरेर अघि बढिरहेको धारणा व्यक्त गर्नुभएको थियो। नागरिक समाज दाङका संयोजक केबी मसाल, सचिव नारायण प्रसाद श्रेष्ठ, निवर्तमान संयोजक चन्द्र राज पन्त, निवर्तमान सचिव लक्ष्मी आचार्य, सदस्यहरू सुशील गौतम, हरिप्रसाद पाण्डे, श्रीमन नेउपाने लगायतले सफल कार्यकालको शुभकामना दिनुभएको छ। डिभिजन वन कार्यालय दाङ देउखुरी लमहीमा डिभिजन वन अधिकृत राजु छेत्री आउनु भएको छ। कार्यालयले बुधबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बुटवलबाट सरुवा भई आउनुभएका राजु छेत्रीलाई डिभिजन वन कार्यालय देउखुरीमा स्वागत तथा अभिनन्दन गरिएको छ। कार्यालयका शाखा प्रमुख देउखुरी क्षेत्रमा रहेका 8वटा सब डिभिजन कार्यालयका प्रमुख कर्मचारीहरू लगायतले फुलमाला लगाएर अधिकृत छेत्रीलाई स्वागत गरेका हुन्। कार्यक्रममा सरुवा भई आउनुभएका डिभिजन वन अधिकृत राजु छेत्रीले कार्यालयमा आउने सेवाग्राहीलाई नियमित कार्यालयमा खटेर सेवा प्रदान गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
डिभिजन वन कार्यालय दाङ देउखुरी लमहीका सूचना अधिकारी छोटेलाल चौधरीको अध्यक्षता एवं लुम्बिनी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बुटवलबाट सरुवा भई आउनुभएका डिभिजन वन कार्यालय दाङ देउखुरीका प्रमुख राजु छेत्रीको प्रमुख आतिथ्यतामा देउखुरीका 4वटा पालिका क्षेत्रमा रहेका 8वटा सब डिभिजन कार्यालयका प्रमुखहरूले आफ्नो सब डिभिजनको रिपोर्ट सुनाउनु भएको थियो। कार्यक्रममा डिभिजन वन कार्यालय दाङ देउखुरीका सहायक वन अधिकृत रामगोपाल चौधरी, फरेस्टर चिरञ्जीवी खनाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण प्रशासन अधिकृत दुर्गा खत्रीले गर्नुभएको थियो। निर्वाचन आयोगले यही चैत्र मसान्तमा स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा अभियान थाल्ने भएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले कसरी मतदान गर्ने भनी सन्देशमूलक प्रचार प्रसार चैत्र मसान्तबाट थाल्ने तयारी भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार यसपटक मतदान शिक्षाका लागि घर दैलो अभियान नगरिने भएको छ। अडियो र भिडियोको माध्यमबाट मतदान सम्बन्धी सन्देश प्रवाह गरिने उहाँले बताउनु भएको छ। उहाँका अनुसार भिडियो र अडियो सामग्री तयार भएपछि रेडियो, टेलिभिजन लगायत सञ्चार माध्यमबाट प्रचार प्रसार गरिनेछ। वैशाख 28 र 29 गते भने मतदान केन्द्रमा कर्मचारी खटाई कसरी भोट दिने भन्ने सिकाउने जानकारी नहुनेले त्यहाँ सिक्न मिल्ने उहाँले बताउनुभयो। उहाँले अझै दल दर्ता लगायत प्रक्रिया नसकिएकोले मतपत्रको डिजाइन फाइनल हुन नसकेको जानकारी दिनुभयो। आगामी वैशाख 30 गते एकै चरणमा देशैभरिका सबै स्थानीय तहको निर्वाचन हुँदैछ। आयोगका अनुसार 1,77,33,723 जना मतदाताले मतदान गर्न पाउनेछन्। नेपाली सेनाले विभिन्न 4000 पदमा आवेदन माग गरेको छ। जंगी अड्डा भर्ना छनौट निर्देशनालयले विभिन्न 4000 सिटका लागि दरखास्त आह्वान गरेको हो। खुलातर्फ 2098 सिटका लागि भर्ना खुलेको छ। यस्तै समावेशीतर्फ महिलामा 358, आदिवासी जनजातिमा 572, मधेसीमा 505, दलितमा 272 र पिछडिएको क्षेत्रका लागि 85 सिट कायम गरिएको छ। यस्तै 110 सिट सैनिकका सन्ततिका लागि सुरक्षित गरिएको छ। कर्तव्य पालनको सिलसिलामा अशक्त र ज्यान गुमाएका नेपाली सैनिकका सन्ततिले त्यस कोटामा प्रतिस्पर्धा गर्न पाउनेछन्। वैशाख 16 गतेभित्र दरखास्त दिनुपर्ने सेनाले जनाएको छ। शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण भएको र उमेर हद 18 वर्ष पूरा गरी 22 वर्ष ननाघेको हुनुपर्नेछ। यस्तै पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ भने छाती नफुलाई 32 र फुलाउँदा 34 इन्च हुनुपर्नेछ। त्यस्तै तौल कम्तीमा 50 किलो हुनुपर्नेछ। महिलाको हकमा भने उचाइ 5 फिट तथा तौल न्यूनतम 40 किलो हुनुपर्ने जंगी अड्डाले निकालेको सूचनामा उल्लेख गरिएको छ। दाङ क्रिकेट लिगको उपाधि घोराही टाइगर्सले जितेको छ। दाङ जिल्ला क्रिकेट संघको आयोजनामा घोराही 17 गुलरिया रंगशालामा आज भएको फाइनल खेलमा देउखुरी वारियर्सलाई 6 रनले पराजित गर्दै पहिलो संस्करणको उपाधि उचालेको हो। घोराहीले दिएको 134 रनको लक्ष्य पछ्याएको देउखुरीले पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा 127 रन मात्रै बनायो। जितको लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको देउखुरीले पहिलो पावर प्लेमा विकेट बचाउँदै राम्रो सुरुवात गरे पनि अन्तिम ओभरमा खेल्न नसक्दा हार बेहोरेको हो। अन्तिम ओभरमा 11 रन आवश्यक परेको बेला पहिलो बलमा चौका प्रहार गर्दै टिमलाई जित उन्मुख बनाए पनि क्रिजमा रहेका विषम थापाले लगातार डट बल खेलेपछि हार बेहोर्न बाध्य भयो। देउखुरी वारियर्सका प्रज्वल थापाले 51, आशिष ओलीले 6, विशाल विक्रम केसीले 20, प्रतीश जीसीले 4, सन्देश पाण्डेले 5, मार्की खेलाडी नारायण जोशीले 21, अमित तामाङले 5, विश्रफ सेन्चुरीले 1, विषम थापाले 8 र करण घरतीले 1 रन बनाउँदै 127 रन बनाए। यस्तै बलिङतर्फ घोराहीका राशिद खानले 4 ओभरमा 20 रन दिएर 2 विकेट लिए। यस्तै सिद्धान्त राजशाहीले पनि 4 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। यस्तै अनुप न्यौपाने 4 ओभरमा उत्कृष्ट बलिङ गर्दै केवल 15 रन दिँदै 4 विकेट लिए। रविन थापा, आवाज गौतम र रविन्द्र जङशाही भने विकेट विहीन रहे। टस जितेर पहिले ब्याटिङ गरेको घोराहीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 133 रन बनाएको थियो। पहिलो पावर प्लेमा राम्रो सुरुवात गरेको घोराही टाइगर्सले मध्यक्रममा ब्याट्सम्यान क्रिजमा टिक्न नसक्दा लगातार विकेट गुमाउँदै देउखुरी वारियर्सलाई मध्यम लक्ष्य दिएको थियो। घोराहीका लागि विराट भण्डारीले 32, रविन्द्र जङशाहीले 9, सुशान्त सिंह थापाले 13, शिशिर डीसीले 6, सिद्धान्त राज शाहीले 2, रबिन थापाले 10, राशिद खानले 8, युवराज सुवेदीले 13, तुलबहादुर थापाले 20 र अनुप नेउपानेले 7 रनको योगदान दिँदै 133 रन बनाएका थिए। बलिङतर्फ देउखुरी वारियर्सका अमित तामाङले 4 ओभरमा 38 रन दिएर 3 विकेट लिँदा नारायण जोशीले पनि 4 ओभरमा 25 रन दिएर समान 3 विकेट लिए। यस्तै विशाल विक्रम केसीले 4 ओभरमा 22 रन दिएर 2 विकेट लिँदा आशिष वलीले पनि 4 ओभरमा 2 विकेट लिँदै 21 रन खर्चिए। चैत्र 12 गतेबाट सुरु भएको लिगमा 5वटा फ्रेन्चाइज क्लबले अक्सन मार्फत खेलाडी किनबेच गरी लिगमा भाग लिएका थिए। उपाधि विजेता टिमले नगद 2 लाख सहित ट्रफी उचाल्नेछ भने उपविजेता टिमले 1 लाख सहित ट्रफी प्राप्त गरेको छ। उपाधि विजेता तथा उपविजेता टिमलाई नेपाल क्रिकेट संघका सचिव प्रशान्त विक्रम मल्ल, लुम्बिनी प्रदेश क्रिकेट संघका सचिव सञ्जय गुरुङ, जिल्ला खेलकुद विकास समितिका प्रमुख पद्मा चौधरी, दाङ जिल्ला क्रिकेट संघका अध्यक्ष प्रदीप मजगैया, घोराही महानगरपालिकाका प्रवक्ता भरत अर्याल लगायतले संयुक्त रूपमा ट्रफी हस्तान्तरण गर्नुभएको हो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
सिसहनियामा नापतौल विभागद्वारा नापतौल गर्ने सामानको गुणस्तर चेक जाँच तथा स्वीकृति दिने काम सुरु। सुक्खा सिजनमा आगलागी तथा डढेलोका घटनाहरू बढ्दो क्रममा दाङमा हालसम्म 49वटा आगलागीका घटना। दाङका ऋषि परियारको मेची महाकाली उल्टो पैदल यात्रा पूरा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वैशाख 1 गतेदेखि आमा सुरक्षा कार्यक्रम निशुल्क र विवादित लुम्बिनी प्रादेशिक अस्पतालको टेन्डरबारे छानबिन गर्न कार्यदल गठन। देउखुरी वारियर्सलाई 6 रनले पराजित गर्दै घोराही टाइगर्स दाङ क्रिकेट लिगको विजेता।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।